सो गाइज, यो भिडियो होइन तिमी हेरेर तिम्रो जापान आउने डिसिजन पनि चेन्ज हुनसक्छ है, किनभने पहिला जस्तो अब जापान रहेनछ है, छैन। र स्टुडेन्ट भिजा र एसएसडब्ल्यू भिजामा पहिला अब अहिले चाहिँ होइन धेरै डिफ्रेन्ट भइसकेको रहेछ, धेरै फरक छ अहिले। सो यो भिडियो अन्तसम्म हेर होइन, अनि के भन्न खोजिरहेको छु मैले, किनभने खास गरी यो चाहिँ स्टुडेन्ट भिजामा आउँदैछन् केटाकेटीहरू, उनीहरूको लागि चाहिँ खास हो र एकदमै इम्पोर्टेन्ट छ। किनभने तिमीलाई फेरि अब खास चाहिँ अब नेपालमा हुँदाखेरि मान्छेको धेरै इच्छा हुन्छ कि होइन जसरी विदेश गइदिउँ, तर चाहिँ होइन विदेश आइसकेपछि होइन उसको भोग कति, उसको टेन्सन, प्रेसर, डिप्रेसन होइन, अनि ऋणको पैसा छुट्टै, काम यता धेरै हुन्छ कि जुन धेरैले मान्छेहरू बौलाउँछ है। सो यो कुराहरू होइन मैले एक्ज्याक्ट भन्न खोजेको छु, के भन्न खोजिरहेको छु भन्दाखेरि लास्टसम्म हेर अनि बुझ, अनि त्यसपछि होइन डिसिजन ल्याऊ, स्टुडेन्ट भिजा जान्छु कि एसएसडब्ल्यू भिजा जान्छु है। किनभने अहिले ठ्याक्कै आफ्नो मनले अब नेपालको स्थिति मलाई पनि थाहा छ, तिमीलाई पनि थाहा छ, सबैको त्यस्तै हो। विदेश नगयो भने काम छैन भन्दा त्यस्तो फरक परिसकेको रहेछ होइन, सबैलाई त्यस्तै हो, म पनि त्यस्तै थिएँ, त्यही भएर आएको हो। सो चाहिँ होइन अहिले चाहिँ केही अब हुन्छ नि 6 महिना साल वर्ष त त्यत्तिकै बस्छ होइन, त्यही पनि होइन अब एकछिन यो भिडियो सुन होइन, हेर के भन्न खोजिरहेको छु, त्यसपछि तिमी होइन डिसिजन ल्याऊ है, स्टुडेन्टमा जाने कि अब वर्किङतिर जाने भनेर है। सो है एसएसडब्ल्यू भिजामा आउँदाखेरि के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ काम फिक्स हुन्छ, स्यालेरी फिक्स हुन्छ, फ्रिडम हुन्छ होइन। यति घन्टा काम गरिसकेपछि तिमी अब जे पनि गर्न पायो, घुम्न पायो, जे नि गर्न पायो होइन, कामहरू सब फिक्स हुन्छ। हप्तामा अब 5 दिन 6 दिन 6-5 दिन जति काम हुन्छ, त्यसपछि 2 दिन होइन मजाले घुम्न पायो, बस्न पायो, केही गर्नु पर्दैन होइन, न पढाइको टेन्सन न त केहीको। अनि तिम्रो स्यालेरी पनि फिक्स हुन्छ, सेम जापानिज लेभलकै पैसा आउँछ, जति जापानिज मान्छेहरू पैसा दिन्छ नि सेम एसएसडब्ल्यूमा आएको मान्छेहरू पैसा हुन्छ दिने रहेछ होइन। अनि त्यसपछि तिमी अब पछि पछि काम गर्न सकेनौ अथवा त्यो काममा मन लागेन भने चेन्ज गर्ने गर्न पायो होइन, स्यालेरी तिम्रो फिक्स हुन्छ, राम्रै हुन्छ, पैसा सेभिङ सब पैसा तिम्रो सेभिङ हुन्छ, घर नै पैसा पठायो होइन, पठाउनु पायो। अनि त्यसपछि स्टुडेन्ट भिजामा के हुन्छ भन्दाखेरि स्टुडेन्ट भिजा आउँदा एकदमै टफ लेभल हुन्छ, गाह्रो डिफिकल्ट लेभल हुन्छ कि स्टुडेन्ट लेभल। अब भन्दाखेरि भनेपछि कस्तो तिम्रो स्यालेरी अब के अरे आउँदैन भनेपछि घन्टा अनुसार पैसा हुन्छ, फ्रिडम चाहिँ फ्रिडम अब फ्रिडम त उस्तै हो, आफ्नै मन जस्तै हो, तर चाहिँ फ्रिडम त हुन्छ, तर चाहिँ तिमी गर्न सक्दैनौ, किनभने तिमी घुम्न गयो भने काम चाहिँ गर्न पाएनौ, काम गर्न पाएन भने गाह्रो हुन्छ। र यता चाहिँ टाइम स्टुडेन्ट भिजामा के हुन्छ भन्दाखेरि काम गर्ने टाइम फिक्स हुन्छ, 28 घन्टाभन्दा बढी काम गर्न पाएन, त्यसपछि पैसा तिम्रो थोरै आउँछ। 28 घन्टामा अब तिम्रो धेरै आयो भने 1 लाख 30देखि 1.5 लाख समथिङ पैसा आउँछ। त्यसबाट तिम्रो रुम, खाना, बस्ने, ट्रेन अनि योहरू सबै जोडेर काटेर होइन तिम्रो बस्ने भनेको 80-90 हजार जति बच्छ होइन। त्यसपछि यसमा बचाएर तिमी फेरि घरको ऋण लिएर आएको हुन्छौ, त्यसको प्रेसर हुन्छ। फेरि अब घर पठायो भने के हुन्छ भन्दाखेरि पैसा चाहिँ पुग्दैन स्कुलको फेरि, किनभने अर्को वर्षको लागि स्कुलको लागि चाहियो पैसा, त्यो यता आयो प्रब्लम। यही मान्छेहरू यही सोचेर होइन फेरि तिम्रो रुम मान्छे रुम रेट मान्छे कस्तो छ त्यसमा नि भर पर्छ होइन। अब यही सोचेर के हो भन्दाखेरि मान्छेहरू कम्पेयर गर्न खोजिरहेको हुन्छ, स्टुडेन्ट भिजामा राम्रो हुन्छ कि वर्किङ भिजा राम्रो हुन्छ। अनि होइन अनि सुरु सुरुमा चाहिँ मान्छे नेपालमा हुँदाखेरि यस्तो फिल हुन्छ कि होइन अब के अरे जसरी स्टुडेन्ट भिजा राम्रो हुन्छ गइदिउँ न, अब केही छैन 1-2 वर्ष 3 वर्ष त्यस्तै हुन्छ, त्यसपछि त रमाइलो हुन्छ राम्रो हुन्छ भनेर। तर त्यही 2 वर्ष 3 वर्ष होइन धेरै नै गाह्रो हुन्छ। म अब यसमा चाहिँ अब कम्पेयर गर्ने भन्दाखेरि कस्तो खालको कम्पेयर गर्दा राम्रो हुन्छ भन्दाखेरि तिम्रो एज कतिको रहेछ होइन, 18-20 वर्षको एज छ, अगर तिमी पढ्न खोजिरहेछौ भनेपछि तिम्रो फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, ऋण सिन लिएर बोकेर ऋण बोकेर आइरहेछौ भन्दाखेरि नआऊ, फ्यामिली राम्रो छ होइन, ऋणको पैसा नि दिन सक्छ भनेपछि तिमी आऊ होइन, दिन आऊ। तर चाहिँ तिम्रो राम्रो फ्यामिली छैन भनेपछि होइन अब ऋण सिन बोकेर आउँछु सबै भनेपछि त्यस्तो गरी नआऊ, किनभने तिमी त्यो ऋण तिर्नै सक्दैनौ होइन। आफ्नो रुम तिर्ने कि रुम रेन्ट आफ्नो बस्ने यता स्कुल फी तिर्ने कि तिमी ऋण तिर्ने, अब ऋण तिर्यो भने फेरि स्कुलको लागि फेरि पैसा पुग्दैन, त्यतिखेर फेरि तिमीले ऋण लिनै पर्छ होइन। सो अनि यति स्ट्रेस हुन्छ किन सधैँ काम पढाइ काम पढाइ, त्यसपछि त्यसले पनि पुग्दैन होइन। मान्छेले अब रिस्क बोकेर होइन ह्यान्ड क्यास पनि काम गरेर हुन्छ, तर ह्यान्ड क्यासमा के हुन्छ भनेपछि त्यसमा नि एउटा डरै हुन्छ कि, त्यही पनि डरी डरी काम गरेर हुन्छ, एक दिन दुई दिन हुन्छ डरी डरी काम हुन्छ।
होइन। अब धेरै जसोको त ऊ नै गरिदिन्छ, फेरि देखाइदियो भने सिधै नेपाल फर्क्यो। त्यही भएर ह्यान्ड क्यासतिर त अब नसोचे नै हुन्छ होइन। तर चाहिँ अब राम्रो अब आफ्नो मान्छेहरू छ, प्योर ह्यान्ड क्यास छ भने मिलाइदियो भने त्यो ठिकै छ, न त मिल्दैन त्यस्तो। अब त्यही भएर त्यतातिर अब त्यो ह्यान्ड क्यासतिर नसोचे नै हुन्छ होइन। तर चाहिँ अब 28 घन्टाभन्दा बढी चाहिँ काम गर्न पाएन। अब त्यो स्ट्रेसको कारणले मान्छेहरू जापान आइसकेपछि, यता आइसकेपछि भन्छ जापान नआए राम्रो हुन्छ, किन आयो। अब त्यही हो कि अब नेपाल हुँदाखेरि मान्छेको सोच हुन्छ कतिखेर म जापान जाउँ होइन, पैसा कमाउँ। तर यता आइसकेपछि फेरि 6 महिना साल वर्ष 6 महिना सकेपछि होइन मान्छेको फिल हुन्छ कि त्यतिखेर केही फरक पर्दैन, पैसा आउँछ, खर्च गर्ने, यो गर्ने त्यो गर्ने सबै म्यानेज भएर आउँछ कि। किनभने त्यतिखेर ऊ प्रब्लम आएकै हुँदैन। अनि त्यसपछि 6 वर्ष 6 महिना सकेपछि होइन त्यो फेस आउँछ कि अब पैसा पुगिरहेको छैन, अब स्कुलको फी तिर्नुपर्छ, यो गर्नुपर्छ, पैसा छैन भनेर होइन यतिको प्रेसर आउँछ। अनि त्यतिखेर पैसा नपुगेर मान्छेको फेरि टेन्सन हुन्छ कि अब के गर्ने, जापान किन आयो। त्यसपछि बिस्तारै 1 वर्ष पुग्न लाग्यो भने चाहिँ त्यतिखेर स्कुलको फी तिर्ने बेलामा मान्छे थाहा हुन्छ के गर्ने नगर्ने, साइको जस्तो कुरा हुन्छ होइन। अब फेरि ऋण बोक्नेवाला कुरा हुन्छ। अनि कसै कसैको ल त राम्रो छ घरको फ्यामिली, ल ठिक छ, अब केही छैन, फेरि ऋण लिनै पर्छ भने लिइहाल्छु भन्ने यस्तो हुन्छ सोच। कसै कसैको त मिल्दै नमिल्ने, के गर्ने तिनीहरूले। त्यही भएर मान्छेहरू धेरै जापानमा आएर होइन कतिजना मान्छे सुसाइड गर्ने रहेछ, गएर सुसाइड अप्सन खोज्छ कि अब मरिदिउँ यो त्यो होइन। कसै कसैले साथीभाइले सम्झाउँछ के गर्ने यस्तै हो, आफ्नै बुझेर सम्झेर अलि दुःख हुन्छ नि, त्यो दुःख भोगेर आउँछ, गरेर आउँछ होइन, त्यस्तो हो। त्यही भएर मैले यसो कम्पेयर भनेको यही गर्न खोजेँ कि स्टुडेन्ट भिजा कतिको स्ट्रगल लाइफ रहेछ यहाँनिर। काम चाहिँ फिक्स हुँदैन, काम पाउन गाह्रो हुन्छ। त्यसपछि काम पाइसकेपछि होइन तिम्रो घन्टाअनुसार पैसा आउँछ, त्यो पनि आइसकेपछि 28 घन्टाभन्दा बढी काम गर्ने भयो भने मिलेन। 28 घन्टामा तिम्रो पैसा आउने 1,30,000देखि 1.5सम्म आउँछ है। अनि त्यसमा नि पैसा बच्दैन। अनि एसएसडब्ल्यू भिजामा आएपछि तिम्रो काम फिक्स हुन्छ, स्यालेरी के अरे स्यालेरी पनि फिक्स हुन्छ होइन। त्यसपछि ओभर घन्टा काम दियो भने त्यसमा नि आयो अलिक बढी। त्यसपछि फ्रिडम, स्ट्रेस एकदम केही हुँदैन अनि पिसफुल लाइफ हुन्छ है। सो यो सम्झेर होइन तिमी बुझ कि अब केमा जाने, अब स्टुडेन्ट भिजामा जाने कि के अरे वर्किङ भिजामा जाने। अब यो चाहिँ सोचेर अनि चाहिँ अब नभए होइन यो चाहिँ रियल लाइफ हो है। किनभने अब म आफ्नैमा भोग्छु कहिलेकाहीँ होइन, तर चाहिँ अब के भनौँ, अब म नि अब त्यही सिचुएसनमा हो, तर चाहिँ म चाहिँ बिस्तारै बिस्तारै अलि भयो मेरो समस्या अलिक बिस्तारै ऊ भइरहेछ। तर चाहिँ होइन त्यत्तिको चाहिँ बुझेर आऊ, किनभने नेपालबाट जापान आउँदाखेरि धेरै मान्छेले उत्सव भएर आएर हुन्छ, त्यो चाहिँ यो चाहिँ कुरा नथाहा भएर हो। सो यो चाहिँ भिडियो नछुटाऊ है, अनि राम्रोसँग बुझेर हेरेर अनि के गर्ने सोचेर आऊ। किनभने तिमी 6 महिना 7 महिना 8 महिना त्यत्तिकै पढेर आउँछ नि त, N5 गएर बसिने यताउता अनि गर्छ। त्योभन्दा राम्रो एसडब्लूको लागि होइन, एसएसडब्लू भिजाको लागि एप्लाई गर, पढ होइन, एक वर्ष राम्रो गरी पढ, नभए तोचुकै भिजा भन्छ, टिआइटिबी भन्छ, तिनीहरू सबैतिर जाऊ होइन। तर चाहिँ स्टुडेन्ट भिजामा आइसकेपछि तिमी अहिले चाहिँ थाहा हुँदैन कि अब यस्तो हो, जसको नराम्रो दिन आएकै छैन उनीलाई थाहा चाहिँ हुँदैन नि त। जसको आइसकेछ, यता आइसके भोग्यो, यता आइसकेपछि मान्छेहरूलाई रियल कुरा थाहा हुन्छ। तर मैले नेपालमा हुँदाखेरि म पनि त्यही कुरा भन्दै थिएँ कि ए मान्छे कस्तो हावा कुरा गर्छ भनेर। यता आइसकेपछि मैले सोचेँ यार हो रहेछ कि रियल कुरा यहाँ पो रहेछ। तर मान्छेहरू यही कुरा अब झुट्याउने रहेछ कि अब ए अरे हेरौँला हेरौँला भन्छ, तर चाहिँ त्यस्तो हेरौँला भनेपछि तिमी त्यो के हुन्छ नि त्यो पिर तिमी बोक्न सक्दैनौ कि, त्यो कतिको त्यतिखेर प्रब्लम आउँछ त्यो सक्दैन कि। अब जसले सक्छ अब हेल्प कसैले गर्यो सक्यो सक्यो, पछि चाहिँ त्यस्तै गाह्रो पर्छ, सिचुएसन धेरै टफ हुन्छ है। यो चाहिँ कुरा बुझेर अनि मात्र गर के। म रिक्वेस्टै गर्छु, किनभने धेरैजनाले यस्तो यस्तो सिचुएसन आएछ नि कि मैले बुझ्नै नसक्ने कि कस्तो नराम्रो जस्तो हो कि पैसा। अब यता आएपछि पैसा मात्रै इम्पोर्टेन्ट रहेछ कि पैसा भए मात्रै, तर चाहिँ पैसा धेरै आउँदै आउँदैन कि यहाँ, रिजन त्यो हो नि त। अनि आइसकेपछि पनि बिल यति आउँछ यति आउँछ कि पैसा उता जान्छ उता जान्छ, कहिले इन्सुरेन्सको कहिले ट्याक्सको, अनि फेरि रुम भाडा, त्यसमै जाँदा जाँदा सबै पैसा काट्दै काट्दै होइन पैसा पुग्दैन। अनि फेरि र घरको ऋण छुट्टै हुन्छ होइन, 16-17 लाख घरको ऋण छुट्टै कहाँबाट सकिने त, फेरि घरको पैसा कटायो भने स्कुललाई पुग्दैन होइन। त्यही भएर चाहिँ यो कम्पेयर गर्न सक्यो भने मैले के कम्पेयर गर्दाखेरि यो चाहिँ स्टुडेन्ट भिजा चाहिँ नआऊ अनि वर्किङ भिजा तोचुकै भिजा भन्छ, के चाहिँ एसएसडब्लू भयो, टिआइटिबी भयो, यिनीहरूमा होइन ट्राई गर अनि चाहिँ आऊ के, नभए अर्कोतिर नजाऊ, म यही भन्न खोजेको छु गाइज है। आजको लागि मेरो यति नै हो। म म नेक्स्ट भिडियोमा चाहिँ होइन एसडब्ल्यू भिजा आउने प्रोसेसिङमा भनिदिन्छु के कस्तो रहेछ, त्यसपछि चुत्तो चुके भिजा पनि भन्छु र टिआरटिपी रहेछ, तिनटैको बारेमा तिमीलाई होइन प्रोसेसिङको बारेमा भनिदिन्छु कसरी आउने भनेर है। सो लाइक कमेन्ट सेयर र गर है मलाई लास्टसम्म हेरेर। ल।